ल गाइज, अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो प्यारो हाचिओजीको स्टेसनमा। एसईको रिजल्ट पनि भयो अरे है, मैले न्युज देखेको थिएँ।
पास हुनेलाई नि बधाई छ, फेल हुनेलाई नि बधाई छ।
पास हुनेलाई नि बधाई छ, फेल हुनेलाई नि अब रिइक्जामको प्रिपरेसन गर्नु होला। Guys, welcome back to my channel, welcome back to my new vlog. अनि आज चाहिँ हामी चाहिँ फर्स्ट डे इन जापान भन्न मिल्दैन, किनकि यहाँ आइसकेको धेरै दिन भयो, मेरो 20 दिन कटिसक्यो र त्यस्तै त्यस्तै कारणले भ्लग आएको थिएन। अहिले चाहिँ अब हामी चाहिँ त्यो ट्रेनमा गएर ट्रेन कार्ड बनाउन जाँदैछौँ त्यो ट्रेनमा। अनि त्यसपछि हामी जान्छौँ कहाँ भन्दा यसो त्यो दाइसोमा हल्का फुल्का सामानहरू लिन, त्यो पन्जा अनि टिफिन यताउति लिनु कामहरू छ हाम्रो। अनि हामीसँग आज हुनुहुन्छ बबिन दोस, यता हेरिदिनु पऱ्यो। अनि अहिले चाहिँ यहाँ कुन सिजन चलिरहेको छ भन्दा अब गर्मी, अनि हावा पनि त्यो मुस्ताङमा लाए जस्तो हावा लाउँछ है, त्यो अब मिलाएर बुझ्नु।
यहाँ त पुलमा लाउँदो रहेछ।
अब अहिले यहाँ पुलमा डेन्जर लाउँछ। अब घाँसहरू नि यस्तरी काट्छ यहाँ जापानमा। ठिक छ, जे होस् बाटोदेखि क्लिन, सबै क्लिन। अब हल्का हल्का ऊ त्यो पुलतिर गएपछि भेटौँला है त। यो हो हाम्रो जापानको रोड, यस्तो छ है, राम्रो छ जे होस्। हामी बस्ने उ त्यहाँ हो, माया टिम हुँदैछौँ। अब एक्सपिरियन्स केही पनि थाहा छैन, एक घन्टाको हो क्या भन्दै थियो है। एक घन्टामा अब के कस्तो हुन्छ हामी त्यतिखेर नै भिडियोमा हेर्नेवाला छौँ। बाटो चाहिँ क्लिन छ यहाँ जापानको पुरै। यहाँबाट स्टेसन लगभग लाग्छ 15 मिनट। अनि हाम्रो खोलामा माछा पनि थियो यार, आज छ कि छैन? हाम्रै खोला माछाहरू पनि थियो। अहिले चाहिँ साइकल हिँड्दाखेरि यति भाग छोडिदिनु पर्छ अरे। हावा त फेरि मुस्ताङ हो के, जमसुम डेन्जर लाग्छ हौ। नेपाली जिन्देश लोकोही काराकी भाषिता नेपाली जिन्देश भन्ने होला। अनि त्यहाँ स्टेसन जाउँ है, अब चाहिँ त्यहाँ सामानहरू किनौँ। अब बिस्तारै हामीले भेट्नेवाला नै छौँ भ्लगमा है। अब त्यो यहाँ आइसकेपछि गाडी हेर्नु न, ओ my goodness, दामी छ है। त्यो मिलाएर बुझ्नु, अब सबै कुरा भन्नु जरुरत पनि हुँदैन। अनि अब यसो हल्का फुल्का माथि गइसकेपछि हामी राम्रो राम्रो ठाउँहरू देखाउँछौँ आज स्टेसनतिर गए त। फुलहरू पनि यस्तो यस्तो छ है। यो चाहिँ रोज कस्तो नक्कली यस्तो छ यार, फुल पनि फुल्ने कस्तो नक्कली हो। नेपालमा पेट्रोल पम्प हुन्छ नि, यहाँ ऊ त्यस्तै हुन्छ हौ। यहाँ रेट पनि लेखिदिएको हुन्छ, रेट पनि लेखिदिएको छ त्यहाँ। अब हामी जाँदै ऊ हाम्रो एक चाहिँ स्टेसन उहाँ छ है। अब यहाँ एकछिन कुर्छौँ। कावासाकी निन्जा। यहाँ चाहिँ धेरै जसो बिएमडब्लुहरू नि हेर्न पाइन्छ। मैले बिएमडब्लु M3 हेरिसकेँ, कस्तो राम्रो लाग्छ मलाई। M3 एकदम राम्रो हुन्छ, बिएमडब्लु फेरि फेभरेटै भनौँ। अनि यहाँ अब एकछिन कुरौँ, त्यहाँ ग्रिन लाइट भएपछि मात्रै जान मिल्छ। सबै गाडीहरू आफै रोक्छ यहाँ। ट्राफिक पुलिसको यहाँ खाँचै हुँदैन, स्यालेरी जोगिन्छ ट्राफिक पुलिसलाई दिने, बाटोमा बनाउन मिल्छ हामीले है। एक्सप्लोरिङ जापान टोकियो भन्ने यस्तो कन्टेन्ट लेखिदिउँ क्या हो। यस्तो हुन्छ ग्रिन लाइट।
ल भन ल।
केही छैन, अब स्टेसन जाउँ न पहिला। ट्रेन कार्ड न।
ल सबैजनाले हाम्रो गिरिस भ्लगलाई छिटो भने के हो सब्सक्राइब।
अहिले च्यानल डाउन भयो क्या, मैले हालेकै छैन।
ल है, यो भिडियोमा चाहिँ हेरेर अब ड्याङ्गै त्यो रातो बटनमा क्लिक क्लिक पार्नु पऱ्यो।
बाटोमा नि कस्तो फुलहरू हुन्छ यहाँ। This is for special person भन्ने, स्पेसल पर्सन सिनेमेटिक
यहाँ पैसा हेर नि दिनु यहाँ नेपालमा एक किस्ता सुनाउँछु नेपालमा यो किङकाल आमा राति कम खान्छ नि यहाँ, कोही खान्न।
कस्तो। यहाँ त यो हेर्नु न, क्युकाफलहरू खाँदै खान्न भन, यसलाई खानालाई नै साइन्टिस्टले टेस्ट गर्नुपर्छ अरे हौ।
खाइदिन्छ हेर यहाँ जसको लागि। हो र
यिनीहरू टेस्ट नगरी खान्न अरे भन्थ्यो त सुनि। अनि यहाँ बाटोमा ओरेन्ज अब फलफुलहरू फल्यो भने पनि खाँदैन यहाँ है। अनि हामीले टिप्यो भने हामीलाई फाइन लाग्छ, त्यो चाहिँ हामीले गर्नुहुन्न, त्यो चाहिँ दामे रङ भएको न। यस्तो छ यो जापानमा, तिमी वारी म पारी। ल गाइस, अब एकछिन कुरौँ साथीभाइ। अनि हाम्रो चाहिँ यहाँ देख्न सकिन्छ ह्याप्पी साइन्स है, हाचिओजी स्टेसन हल्का पारी। ल गाइस, अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो प्यारो हाचिओजीको स्टेसनमा। अनि मोबाइलको कभरको खै रङ त गएको गइ छ हौ, केही नगर्दा नि आफै यता यताबाट रङ गइसक्यो कभर नि, अब बिस्तारै खै खोलिन्छ जस्तो छ। अनि म चाहिँ यस्तो हावा लाग्छ दिउँसो कि जाडो बिहान होस् है।
अनि स्टेसन धेरै राम्रो छ भनौँ, राम्रो छ जे होस् है।
स्टेसनको माहौल।
अब चाहिँ एकछिन यहाँ एकछिन हामी यहाँ खोज्छौँ अनि त्यसपछि माथि जान्छौँ है त।
दामी हुन्छ। के गर्छ भने?
ल गाइज, अब चाहिँ हामी दाइचीतिर जाँदैछौँ है। मेरो हाँच्ची।
नेपाल रेड।
अँ, नेपाली रेड बुल फेरि ओहो होइन होला। यो यहाँबाट चाहिँ हामी स्टेसनबाट तल। अनि हावा त लगाइरहेको छ यहाँ। यहाँ केही भयो जस्तो छ। केही भयो जस्तो छ यार, पुलिसले खेदेको खेदै छ।
हाम्रो
यस्तो दामी छ फुलहरू। हामी चाहिँ हल्का चाहिने चाहिने सामानहरू किनिसक्यो है। यहाँ टिफिन बक्स अनि ब्याग है त। बल्ल बल्ल बनायो यो चाहिँ, बल्ल बल्ल बनायो हामीले है। बल्ल बल्ल बनाएँ मैले चाहिँ। यो चाहिँ ट्रेन कार्ड है त, एउटा स्टेसनदेखि अर्को स्टेसन मन्थली प्याकेज है। Nice nice nice.
हेर्नु परिहाल्यो।
ल अब चाहिँ हामी हाचियोजी स्टेसनबाट चाहिँ हामी बाहिर गएको है त। अब चाहिँ हामी यहाँबाट त 7-Eleven जान्छौँ, पन्जा किन्छौँ है। अनि त्यसपछि हामी चाहिँ लाग्छौँ बाहिर रुमतिर।
नाम हेर्नु पऱ्यो यार।
कस्तो दामी रहेछ। यो चाहिँ एउटा ब्रान्ड हो, ओक्टोरी। लगाइ चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यो बनायो त्यो स्टेसनको हाचियोजी टु हासिमोतो मन्थली प्याकेज। अनि त्यसपछि चाहिँ मैले के गरेँ अरू आज टिफिन किनेँ है, टिफिन अनि यो ब्याग, अनि यसभित्र अर्को त्यो अर्को सानो टिफिन छ। अनि त्यसपछि अब हामी लिँदै जान्छौँ पन्जा है, पन्जा पनि चाहिरहेछ। अनि चामलहरू नि केही किनेको छैन, खाना अब त्यस्तै छ क्या अरे, मिलाएर बुझ्नु। अब एकछिन यहाँ कुर्नुपर्छ कि फेरि। यहाँबाट 7-Eleven कतिको टाढा हो? ए हो, ल है त। त्यही हो गाइस, फर्किँदा फर्किँदा रात पनि परिसक्यो हाम्रो है।
हो।
घाम हुँदाखेरि हिँडेको थियौँ, अहिले यहाँ एरिया पुरै नेपालमा त बल्ल 12 बजीतिर होला है, 3 घन्टाको फरक।
कहाँ 12 भइसक्यो नि, 3 बजिसक्यो नि।
साढे 18 भनेपछि 2:30,
3 बजीसम्म लाग्छ सर।
3 बजी होला नेपालमा। त्यही हो, स्कुल एसईको रिजल्ट पनि भयो अरे है, मैले न्युज देखेको थिएँ।
पास हुनेलाई नि बधाई छ, फेल हुनेलाई नि बधाई छ।
पास हुनेलाई नि बधाई छ, फेल हुनेलाई नि अब रिइक्जामको प्रिपरेसन गर्नु होला। अनि स्ट्रेस नलिकन राम्रोसँग है एसईको एक्जाम दिनु होला।
अब छिटो छिटो 12 सकेर जापान आउनु होला।
छिटो छिटो 12 सकेर आउने जतिहरू बाहिर आउनु होला, ब्याचलर पढ्ने जतिहरू पढ्नु होला। जापान आउन चाहिँ एकदम ठिक छ है, जापान एकदम राम्रो छ, किनकि यहाँको यो बाटोदेखि लिएर सुरुमै बाटो हो कि मैले भन्ने है।
बाहिर जापान
अनि यस्तो बाटोमा फुलहरू पनि, बाटोमा फुलहरू पनि देख्न, बाटोमा फुलहरू पनि देख्न पाइन्छ राम्रो राम्रो।
बाटोहरू ठिकै छ, पैसा चाहिँ मात्रै छ, रहेछ
होइन, काम पाउनु लास्टै गाह्रो छ है, म अहिले भनिदिन्छु। अब एप्लाई गर्ने स्टुडेन्टहरू आफै बुझ्नु होला, काम पाउन एकदमै गाह्रो छ, खोज्नुपर्छ डेन्जरै।
10,000 नेपालको 1,000 होला उताको
कसम यहाँको 10,000 नेपालको 1,000 बराबर हुन्छ सकियो भने।
साथै सकिन्छ यार, जान्छ मान्छे।
अनि यति सामानलाई यहाँ मेरो 2,000 कति हालिसकेँ भने चाहिँ बुझ्नु आफै है। अनि त्यही हो, अब यहाँ घर पनि नजिक नजिक आइसक्यो रुम, फेरि उहाँ उताको 7-Eleven गएर किन्नुपर्ने छ सामान। रात परिसक्यो है त, फेरि के हुन्छ हेर्दै गरौँ। अब चाहिँ वान सायोनारा जय माता आसिता ज्या ज्या आनो 7-Eleven हो एकिमास।
सायोनारा ज्यामाता। ज्यामाता।